सदाको हप्ता जस्तै गरिकन क्रमशः श्रृङ्खलाबद्ध रूपमा मर्कूसको पुस्तकबाट वचन सुन्दै आइरहेका छौँ, हेर्दै आइरहेका छौँ। र आज हामी 9 अध्यायको 2 पददेखि लिएर 13 पदसम्म आजको वचनलाई हामी हेर्नेछौँ। 2 पद, त्यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई उहाँको साथ लिई एउटा उच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो अनि उहाँका वस्त्र उज्यालो र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन। त्यहाँ तिनीहरूकहाँ एलिया र मोशा देखा परे र उनीहरू येशूसँग बातचित गरिरहेका थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामी यहाँ भएको असल भयो। हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनीहरू ज्यादै डराएको कारणले के भन्ने हो सो तिनले जानेनन्। 7 पद, अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अनि झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्ना साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। उहाँहरू पहाडबाट ओर्लदै गर्नुहुँदा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। तिनीहरूले त्यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनी आपसमा बातचित गर्न लागे। अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिले एलिया आउनुपर्छ भनी व्यवस्थाका शास्त्रीहरूले किन भन्छन्? येशूले भन्नुभयो, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुरा पुनर्स्थापना गर्छन्, तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी कसरी धर्मशास्त्रमा लेखिएको छ त? तर म तिमीहरूलाई भन्दछु, एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। यो परमेश्वरको वचन। तपाईँले कसैलाई तपाईँ को हुनुहुन्छ भनी सोध्नुभयो भने त्यो सोध्नमा तपाईँले उसको नाउँ, उसको ठाउँ, उसका पिता पुर्खा, उसका जागिर, उसका काम, उसको चरित्र तपाईँ बुझ्न चाहनुहुन्छ। तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गरिरहँदा तपाईँले ती कुराहरू एकपछि अर्कोलाई चाहिँ ती कुराहरूलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्दै अनि त्यो मान्छे को हुनुहुन्छ भनी यसरी बुझ्न तपाईँ चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, होइन र? तपाईँ त्यसो गर्नुहुन्छ, हामी त्यसो गर्छौँ। त्यसै गरी येशू को हुनुहुन्छ भनी हामी कसरी बुझ्न सक्छौँ, कसरी जान्न सक्छौँ येशू को हुनुहुन्छ भनेर? अनि उहाँ येशू को हुनुहुन्छ भन्ने कुरा बुझ्न जान्न हामी धर्मशास्त्र बाइबलबाट बुझ्न सक्दछौँ। र आजको खण्डबाट हामीले यही कुरा हेर्न गइरहेका छौँ कि वास्तवमा येशू को हुनुहुन्छ र उहाँ को हुनुहुन्छ भन्ने कुरा उहाँको महिमाबाट र उहाँको पुनरुत्थानबाट हामी बुझ्नेछौँ। यो दुईवटा कुराबाट येशू को हुनुहुन्छ भन्ने कुरा हामी बुझ्नेछौँ। र आजको मूल हाम्रो विशेष यही छ कि येशू को हुनुहुन्छ। अनि आजको खण्डबाट येशू को हुनुहुन्छ भन्ने हामी बुझ्नेछौँ। अनि बुझ्नलाई उहाँको महिमाबाट र पुनरुत्थानबाट हामी बुझ्नेछौँ। एकमा उहाँको महिमाबाट 2 देखि 8 पदसम्म हामी हेर्नेछौँ र दोस्रो उहाँको पुनरुत्थानबाट बुझ्नेछौँ, 8 देखि लिएर 13 पदसम्मबाट हामी बुझ्नेछौँ। पहिलो येशू को हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नलाई उहाँको महिमाबाट बुझ्नेछौँ। 2 पददेखि लिएर 8 पदमा तपाईँहरूले हेर्नुहोस् आफ्नो बाइबलमा, 2 पददेखि लिएर 8 पदमा। त्यसपछि 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई उहाँको साथमा लिई एउटा उच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो। अब यहाँ केही घटना भएको छ। अब त्यसको 6 दिनपछि भन्दाखेरि चाहिँ तपाईँले अघिल्लो खण्डहरूलाई याद गर्नुपर्ने हुन्छ। तपाईँले हेर्नुहुन्छ भने अघिल्लो खण्डमा येशूले कैसरिया र फिलिपीको गाउँमा चेलाहरूसँग जाँदै गर्नुहुँदा उहाँले मूल्य चुकाउनु पर्छ भन्ने विषयमा बताइरहनु भएको थियो। अनि त्यो शिक्षा उहाँले चेलाहरूलाई बताउनु भएको 6 दिनपछि अब येशूले पत्रुस, याकुब र यूहन्नालाई साथमा लिएर एउटा उच्च पहाडमा लैजानु भएको यहाँ घटना पाउँदछौँ। येशूले पत्रुस, याकुब र यूहन्नालाई, यो तीनजना चेलाहरूलाई, अरू चेलाहरू पनि छन् तर तीनजनालाई मात्रै उहाँले लानुभएको छ। अब तीनजनालाई उहाँले लानुभयो, किन लानुभयो भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट रूपमा बताएको छैन। किन तिनैजनालाई मात्र लानुभयो भन्ने स्पष्ट बताएको छैन। र हुनसक्छ एक हिसाबले पत्रुस, याकुब र यूहन्ना एक अग्रपङ्क्तिमा चेलाहरू मध्येमा उनीहरू अग्रपङ्क्तिमा, उनीहरू अगाडि येशूसँगको अग्रपङ्क्तिमा उनीहरू थिए। र कतिले भन्दछन् भनेदेखि यिनीहरू चाहिँ एक मण्डलीको एक पिलर, खामोको रूपमा यिनीहरू देखिन्थ्यो भन्ने कुरा बताउँदछ। खेर हामीलाई त्यो थाहा छैन, तर येशूले तीनजनालाई उहाँले लानुभयो त्यो डाँडामा। अनि त्यो डाँडामा चाहिँ यहाँ हामीलाई स्पष्ट बताएको छैन, तर लुकाको पुस्तकमा हामी हेर्छौँ भने प्रार्थना गर्नलाई लानुभएको हामी त्यहाँ पाउँदछौँ। जब जब येशूले चाहिँ आफ्नो सेवकाईको कार्यहरूलाई फेरि चाहिँ एकपछि अर्को बढाउँदै जानुहुँदा चाहिँ उहाँ पहिला प्रार्थना गर्नुहुन्थ्यो। र उहाँ प्रार्थना गर्दा धेरैचोटि हामी देख्छौँ बाइबलमा चाहिँ येशू चाहिँ अलिकति खुला ठाउँमा अनि डाँडामा अलि उच्च ठाउँमा गएर प्रार्थना गरेको घटनाहरू पनि पाउँदछौँ। र यहाँ चाहिँ चेलाहरूलाई लगेर प्रार्थना गर्नलाई येशू जानुभएको हामी पाउँदछौँ। र हाम्रो यहाँ मर्कुसमा छैन, तर लुकामा तपाईँले पाउनुहुन्छ, त्यहाँ प्रार्थना गर्नलाई लगेको हामी उहाँले लानुभएको हामी पाउँदछौँ है त। र यहाँ तीनजनालाई उहाँले लैजानु भएको छ। अब त्यहाँ के भएको छ हेर्नुहोस् त, त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूको सामुन्ने उहाँको रूप बदलियो है। तपाईँले हेर्नुहुन्छ भने उहाँको रूप बदलिएको हामी पाउँदछौँ, उहाँको रूप बदलिएको हामी पाउँदछौँ। अब यो रूप बदलिएको भन्ने कुरालाई चाहिँ हामीले येशूको एउटा महिमित एउटा चमकको रूपमा चाहिँ बदलेको हामी पाउँदछौँ। र तपाईँले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने, मत्तीमा तपाईँले हेर्नुहुन्छ भने उहाँ सूर्य झैँ चम्केको कुरा बताउँदछ भन्दाखेरि चाहिँ हामीले चाहिँ मर्कुसको पुस्तक, लुकाको पुस्तकमा हेर्छौँ भने फेरि अलिक फरक हामी पाउँदछौँ। तर ओभरअल रूपमा हामी यो खण्डलाई हेर्छौँ भने वास्तवमा येशूको रूप बदलेको अर्थ त्यहाँ चमक भएको हामी पाउँदछौँ। अनि ठ्याक्कै तपाईँले 3 पदमा हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। अनि 3 पदमा हेर्नुहोस् त, अनि उहाँको वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर यतिको सेता पार्न सक्दैन। अब यहाँ चाहिँ यो रूप बदलिँदा चाहिँ एउटा चमक सेतो भएको दृश्यलाई हामी यहाँ देख्न सक्छौँ। यो एक महिमाको रूपमा हामी बुझ्न सक्छौँ। यो दृश्य कस्तो छ भन्दा चम्किरहेको छ है, चम्किरहेको छ। र यो चम्किरहेको कुराले चाहिँ उहाँको रूपलाई परिवर्तन भएको, उहाँको तेजस्वीलाई बताइरहेको छ। र अघि नै मैले भने मत्तीको पुस्तकमा त्यहाँ चाहिँ सूर्य झैँ भनेर, सूर्य झैँ चम्केको भनेर बताएको छ भने लुकामा मुहार, उहाँको मुहार फेरिएको, बदलिएको बताएको हामी पाउँदछौँ है त। र यहाँ चाहिँ यसरी चाहिँ येशूको रूप बदलेको हामी पाउँदछौँ। र येशूको रूप यहाँ बदल्नुको तात्पर्य के थियो त भन्ने कुरा हामीले गम्भीर भएर बुझ्न जरुरी छ। अब यहाँ येशूले चाहिँ चेलाहरूलाई, तीनजना चेलाहरूलाई त्यो डाँडामा लानुभएको छ र त्यहाँ येशूको रूप बदलिएको हामी पाउँदछौँ, परिवर्तित भएको हामी पाउँदछौँ, एउटा महिमाको रूपमा परिवर्तन भएको हामी पाउँदछौँ। र येशूले चेलाहरूलाई उहाँले के बताउँदै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले आफ्नो कष्टको विषयमा, आफ्नो मृत्युको विषयमा, आफ्नो पुनरुत्थानको विषयमा बताउँदै हुनुहुन्थ्यो। र अघिल्लो हप्तामा हामीले हेरेका थियौँ र फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ 8 अध्यायको 31 पदमा तपाईँले फेरि हेर्नुहोस् त, मानिसका पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो है। र येशूको कष्ट, मृत्यु र पुनरुत्थानको विषयमा उहाँले बताउनु भएको हामी घटना त्यहाँ हामी पाउँदछौँ। येशूले आफ्नो मृत्युको विषयमा, कष्टको विषयमा बताएको घटना हामीले पाउँदछौँ। कसलाई भन्नुभयो भने चेलाहरूलाई। र त्यसपछि उहाँले आफ्नो पुनरुत्थानको विषयमा नि उहाँले बताउनु भएको छ र उहाँ मृत्युपछि स्वर्गमा उचाली लगिनु हुने कुरालाई बताएको हामी पाउँदछौँ। र यस कुराले चाहिँ यहाँ चाहिँ यो महिमा देखाउनुको तात्पर्य उहाँको त्यो चमकले के बताइरहेको छ भन्दाखेरि चाहिँ उहाँको यो दृश्यमा चाहिँ चेलाहरूलाई उहाँले केही अर्थपूर्ण कुराहरू यहाँ बताउँदै हुनुहुन्छ। र चेलाहरूलाई उहाँले आफ्नो कष्टको विषयमा बताउनु भयो, मृत्युको विषयमा र पुनरुत्थानको विषयमा। र पछि चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरूले मलाई पछ्याउँछौ भने तिमीहरूले आफ्नो क्रुस उठाएर मेरो पछि लाग र चेलापनको मूल्य चुकाउनु पर्छ। जसरी म कष्ट पाएँ, हुनसक्छ तिमीहरू कष्ट भएर जान्छौ, जसरी म मर्नुपर्छ तिमीहरू पनि मर्नुपर्नेछ, तर फेरि मेरो पुनरुत्थान हुनेछ, तिमीहरू पनि पुनरुत्थानमा हुनेछ, अर्थात् महिमामा तिमीहरू हुनेछौ। यो दृश्यमा चाहिँ येशूले यो चमकमा, यो चाहिँ उहाँको रूपमा उहाँले यो कुराहरू चाहिँ आफूलाई प्रकट गर्दै हुनुहुन्थ्यो कि वास्तवमा चाहिँ उहाँ महिमाको प्रभु हुनुहुन्छ। वास्तवमा चाहिँ उहाँलाई त्यो कष्ट मृत्युले छेक्ने छैन, तर उहाँ पुनरुत्थान भएर आफ्नो त्यो महिमामा, उहाँ तेजस्वीमा उहाँ उचालिनु हुनेछ। उहाँ स्वर्गमा परमेश्वर पितासँग महिमामा उहाँ बास गर्नुहुनेछ र उहाँको दोस्रो आगमनमा फेरि उहाँ एक दिन आउनुहुनेछ महिमामा। यो कुरालाई चाहिँ यो घटनाबाट येशूले त्यहाँ देखाउँदै हुनुहुन्छ। येशूको रूप परिवर्तनमा यो हामी केही बुझ्न हामी सक्दछौँ। अनि यो उहाँको एक आउने दिनको महिमाको पूर्ण अगाडि चाहिँ, पूर्ण त्यो दिन आउनुभन्दा अगाडि पूर्ण अगाडिको एउटा महिमाको झलक उहाँले चेलाहरूलाई देखाउँदै हुनुहुन्थ्यो। अनि 4 पदमा हेर्नुहोस् त के भएको छ। त्यहाँ तिनीहरू कहाँ अब एलिया र मोशा देखा परे र उनीहरू येशूसँग बातचित गरिरहेका थिए। अब यहाँ दुईजना एलिया र मोशा देखा परेको छ है। यो रूप परिवर्तनमा, यो डाँडामा जब येशूले चेलाहरूलाई लानुभयो, येशूको जब रूप परिवर्तन भयो, त्यहाँ एलिया र मोशा देखा परेको छ। अब यो एलिया पनि पुरानो करारको मान्छे हो र मोशा पनि पुरानो करारको मान्छे हो। यहाँ दुईजना पुराना करारका मान्छेहरू देखा परेको छ। अब यहाँ चाहिँ किन यिनीहरू देखा परे भन्ने कुरा चाहिँ हामीले यकिन रूपमा त हामीलाई बताएको छैन खण्ड, तर केही रूपमा चाहिँ हामीले यहाँ मूल्याङ्कन र अनुमान गर्न सक्छौँ। पुरानो करारको मोशाले है, पुरानो करारको मोशाले चाहिँ इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा गरेर कनान देशतर्फ लाँदै हुनुहुन्थ्यो र उहाँले त्यो व्यवस्था चाहिँ इजरायलीहरूलाई दिनुभएको थियो र त्यो इजरायलीहरूलाई उहाँले व्यवस्था दिनुभयो र त्यो पुरानो करारको मोशाले चाहिँ आउनेवाला अन्तिम मोशालाई, महान मोशालाई इङ्कित गरेको कुरा हामी पुरानो करारबाटै देख्दैछौँ। अनि पुरानो करार चाहिँ एउटा प्रतिछाया थियो, आउनु हुनाले एकजना मोशा, अन्तिम महान मोशाको विषयमा बताइरहेको हामी पाउँदछौँ भने चाहिँ एलियाले पनि हामी हेर्छौँ भने एलियाले पनि उहाँले चाहिँ एलियाको विषयमा हामी हेर्छौँ भने एलियाले चाहिँ आगमबाडी गरेको हामी पाउँदछौँ, थुप्रै आगमबाडी गरेको पाउँदछौँ, मानिसहरूलाई पश्चातापको बाटोमा हामीले डोराएको पाउँदछौँ। र यहाँ मोशा र एलियाको विषयमा हामी हेरिरहँदा पुरानो करारमा उनीहरूबाट भएको आश्चर्य कामहरू पनि हामी देख्दछौँ, होइन? उनीहरूको जीवनबाट आश्चर्य काम भएको देख्दछौँ, होइन? त्यो कुराले चाहिँ यहाँ मोशा र एलियाको प्रकटको रूपमा, अनि यो मोशा र एलिया चाहिँ पुराना करारका ती अगमवक्ताहरूको एक प्रतिनिधिको पात्रमा हामी यहाँ देख्दछौँ। मोशा पनि एक प्रतिनिधिको पात्रमा हामी देख्दछौँ। मोशाद्वारा व्यवस्थाको विषयमा बताइएको थियो, तर समयको पूर्णतामा येशू जब आउनुभयो उहाँले के भन्नुभयो भने चाहिँ म व्यवस्था रद्द गर्न होइन, तर व्यवस्था पुरा गर्न आएको हुँ भनेर येशूले बताउनु भएको हामी पाउँदछौँ। र त्यो व्यवस्थालाई सिद्ध पूर्ण रूपमा अन्तिम कालवरीको क्रुससम्म त्यसलाई पूर्ण रूपमा पूर्णता दिन येशू आउनुभयो, व्यवस्थालाई उहाँ रद्द गर्न आउनु भएन, होइन? हामी यो त्यसैले मैले यहाँ ओभरअल के भन्न खोजिरहेको छु भने पुरानो करारको मोशा र एलियाले चाहिँ आउनेवाला चाहिँ मोशाको विषयमा, आउनेवाला अन्तिम अगमवक्ताको विषयमा बताउँदछ। यिनीहरूले चाहिँ पुरानो करारका ती मानिसहरूको प्रतिनिधिको रूपमा बताएको छ। अझै यहाँ मोशा र एलिया हुनुको तात्पर्य चाहिँ हजारौँ हजारौँ वर्ष अगाडि मोशा र एलिया थिए, अहिले पनि येशूसँग यिनीहरू देखा परेका छन्। यसले विश्वासीलाई बताउँदैछ ख्रिस्टमाथिको कष्ट, विश्वासीहरूको कष्ट, मृत्यु र पुनरुत्थान हुँदा येशू एक दिन त्यो कष्ट र मृत्यु हुनेछ र त्यो मृत्युबाट विजयी भएर उहाँ पुनरुत्थान हुनेछ। र ख्रिस्टमाथि विश्वास गर्नेहरू जसरी एलिया र मोशा अझै पनि चाहिँ येशूसँग उहाँको महिमामा, परमेश्वरको त्यो ग्लोरीमा, महिमामा उनीहरू येशूको साथमा हुनुहुन्छ। त्यस्तै गरी विश्वासीहरू पनि त्यो महिमामा एक दिन आफ्ना ती मानिसहरू, त्यो महान मोशा, त्यो महान अगमवक्ता ख्रिस्टको साथमा हुनुहुनेछ भनेर त्यो हौसला, त्यो उत्साह उहाँले दिँदै हुनुहुन्छ। किनभने चाहिँ यी विश्वासीहरूलाई चाहिँ येशूले आफ्नो कष्ट, मृत्यु र पुनरुत्थानको विषयमा बताइरहनु भएपछि तिमीहरू पनि मलाई पछ्याउने चेलाहरू हुनका लागि आफ्नो क्रुस उठाओस् र क्रुस उठाउँदा निश्चित रूपमा तिमीहरू त्यो कष्ट भएर जानुपर्ने हुन्छ, त्यो मृत्यु भएर जानुपर्ने हुन्छ। त्यस कारणले हामीले अघिल्लो खण्डमा हेरेका थियौँ 35 पदमा, 8 अध्यायको 35मा, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ र तर मेरो सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। उनीहरू मरेको मरे हुँदैन, उनीहरू कहिले अन्त्य हुँदैन। ती चेलाहरू कष्टमा भएर जिएका चेलाहरू चाहिँ सधैँ प्रभुको साथमा हुनुहुनेछ भन्ने कुराको एउटा महिमाको एक झलक रूपमा यी चेलाहरूलाई उहाँले आफ्नो महिमामा यसरी देखाउँदै हुनुहुन्छ। र मोशा र एलिया त्यहाँ देखा पर्नु भएको थियो। हजारौँ वर्ष अगाडिको यी मानिसहरू अझै पनि ख्रिस्टमा उनीहरूले विश्वास गरेका थिए, आउनेवाला थुमामा विश्वास गरे, आउनेवाला अन्तिम अगमवक्तामा यिनीहरूले विश्वास गरेका थिए र आज यिनीहरू चाहिँ त्यो रूप परिवर्तन त्यहाँ प्रकट भएको छ, अझै उनीहरू जीवित छ। त्यस कारण ख्रिस्टमा हुनेहरू, ख्रिस्टमा विश्वास गर्नेहरू, ख्रिस्टका चेलाहरू, क्रुस बोकेर हिँड्नेहरू कष्टमा भएर जाँदा, मृत्युमा भएर जाँदा पनि उनीहरूको अन्त्य हुने छैन, उनीहरू कहिले पनि उनीहरूको नाश हुने छैन, उनीहरू सदा सर्वदा चाहिँ प्रभुको साथमा हुनेछ भन्ने कुराको एक झलक हामी यहाँबाट बुझ्न सक्छौँ है। तर हामीलाई खण्डले स्पष्ट बताएको छैन, केही टिप्पणीकारहरूबाट चाहिँ यो कुराहरू बताएको हामी पाउँदछौँ र त्यसलाई अनुमान हामीले अवश्य नै त्यसरी गर्न पनि सक्छौँ। र हामी यहाँ बुझ्दछौँ र यहाँ एलिया र अगमवक्ता, एलिया र मोशा येशूको साथमा त्यहाँ देखिएको छ। र अब के भएको छ, उनीहरू येशूसँग बातचित गरिरहेको हामी पाउँदछौँ। हेर्नुहोस् त, यिनीहरू येशूसँग बातचित गरिरहेको हामी पाउँदछौँ। अब 5 पदमा पत्रुसले येशूलाई भने, गुरुजी हामी यहाँ भएको असल भयो, हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एलियाको निम्ति वासस्थान। अब यहाँ पत्रुसले के भन्दैछ त? पत्रुसले येशूलाई भन्दछ, गुरुज्यू हामी यहाँ भएको असल भयो, हामी यहाँ आएको, यो डाँडामा आएको ठिक भयो है। र पत्रुसले के भन्दैछ, अझै पत्रुसले यकिन गरेर मैले के भन्दैछु भन्ने कुरा अझै पत्रुसलाई थाहा नभएको यहाँ देखिन्छ। र हामीले लुकाको पुस्तकमा हेर्छौँ भने त्यहाँ घटना चाहिँ चेलाहरू निदाएको भन्ने कुरा हामी एक अर्थमा देख्दछौँ। तर मलाई लाग्छ यिनीहरूले प्रष्ट रूपमा बुझिरहेको छैन र त्यो महिमा उनीहरूले एक प्रकारको त्यो महिमालाई देख्दा चाहिँ उनीहरूले चाहिँ अझै बुझिरहेका छैनन्। र अब भन्छन्, अब चाहिँ एलिया, यो मोशा र तपाईँको निम्ति चाहिँ यहाँ एक पाल बनाएर यहाँ राखौँ, यो डाँडामा एक पाल बनाएर राखौँ भनी उनले चाहिँ भनिरहेको हामी पाउँदछौँ। र यहाँ चाहिँ पत्रुसको अबुझपनको अवस्थालाई हामी यहाँ बुझ्न सक्छौँ। किन यसरी भन्दैछ त पत्रुसले? अझै पनि पत्रुसले बुझिरहेको छैन। येशू वास्तवमा चाहिँ उहाँ मसीह हुनुहुन्छ र उहाँले आफ्नो राज्य, अनन्तको राज्य, आफ्नो जीवन, आफ्नो मृत्यु र आफ्नो पुनरुत्थानद्वारा उहाँले पूर्ण रूपमा स्थापित गर्नुहुनेछ भन्ने कुरालाई पत्रुसले बुझिरहेका छैनन्। र पुरानो करारमा चाहिँ आउनेवाला मसीहको विषयमा बताइरहन्थ्यो। एउटा मसीह हुनेछ जो राज्य गर्नुहुनेछ यस पृथ्वीमा भन्ने कुरा चाहिँ पुरानो करारले बताइरहन्थ्यो। वास्तवमा ख्रिस्ट येशू मसीह पृथ्वीको राजा र राज्य गर्नलाई पृथ्वीमा होइन, अनन्तको राजा, अनन्तसम्म नै राज्य गर्नलाई उहाँ आउनुहुनेछ भन्ने कुरा वास्तवमा बताइरहेको थियो। तर पुरानो करारका ती मानिसहरू र कति मानिसहरूले र नयाँ करारमा पनि हामीले हेर्छौँ भने कति मानिसहरूले चाहिँ वास्तविक यो कुराहरू बुझिरहेका थिएन। उनीहरू यही सोचिरहेको थिए कि पृथ्वीमा एक राजाको रूपमा राज्य गर्नुहुनेछ, उहाँले राज्य ल्याउनुहुनेछ र उहाँ यहीँ सदा सर्वदा रहने जस्तो कुराहरू चाहिँ उनीहरूले बुझिरहेको थियो। त्यस कारणले त पत्रुसले भने तपाईँ कहाँ मर्न सक्नुहुन्छ प्रभु भनेर भनिरहेको अघिल्लो खण्डमा हामी पदमा हामी पाउँदछौँ। र यस हिसाबमा चाहिँ यो मसीह चाहिँ वास्तवमा चाहिँ यही पृथ्वीमा सधैँभरि रहोस्, नमरोस् भन्ने चाहन्थे। तर प्रभुले, परमेश्वरको इच्छा त्यो थिएन। परमेश्वरले आफ्नो राज्य चाहिँ उहाँको कष्ट र मृत्यु र पुनरुत्थानद्वारा मानिसको बिचमा अनन्तसम्म सारा जातिका मानिसको बिचमा ल्याउनु उहाँको उद्देश्य थियो। तर यहाँ पत्रुसले त्यसरी भन्दछ, अब मोसाको निम्ति, एलियाको निम्ति र तपाईँको निम्ति यहाँ एक वासस्थान बनाऊ। तर वास्तवमा पत्रुसले यो भनिरहेको कुरा उनले बुझिरहेको छैन। येशू वास्तवमा यो पृथ्वीमा बास गर्नलाई केही समयलाई के भन्छ अरे, उहाँ यो पृथ्वीमा अनन्तसम्म नै सधैँभरिलाई बास गर्नलाई उहाँ आउनु भएको होइन। उहाँको वास्तवमा चाहिँ उहाँ मर्नुपर्ने थियो, कष्ट पाउनु, मर्नुपर्ने र पुनरुत्थान हुनुपर्ने पापी मानिसहरूको निम्ति। त्यस कारणले चाहिँ उहाँले यो कुरालाई स्वीकार गर्नुभएको छैन। हामी त्यसपछि अघिल्लो खण्डमा हेर्छौँ भने, तपाईँले हेर्नुहुन्छ भने यही खण्डमा, यही मर्कूसको पुस्तक 9 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले त्यहाँ पाउनुहुन्छ 9 पदमा, उहाँहरू पहाडबाट ओर्लँदै गर्नुहुँदा, अब यो ओर्लँदै गर्नुहुँदा चाहिँ येशूको पत्रुसले भनेको यहाँ वासस्थान बनाऊ भन्ने कुरामा चाहिँ निश्चित रूपमा येशू चाहिँ त्यो कुरामा चाहिँ उहाँ स्वीकारयोग्य हुनुभएको छैन। यदि त्यसो भनेको भए त येशू त्यहीँ बस्नुहुन्थ्यो, तर येशू ओर्लनु भएको हामी पाउँदछौँ पछिल्लो घटना उहाँ त्यो पहाडबाट ओर्लनु भएको छ। पत्रुसले जे भनिरहेको छ, पत्रुसले के भन्दैछ ऊ आफैलाई पनि थाहा छैन। वास्तवमा परमेश्वरको राज्य ल्याउनलाई, उहाँले आफ्नो राज्य ल्याउनलाई उहाँ मारिनु पर्ने थियो। त्यस कारणले चाहिँ उहाँ त्यो पहाडको डाँडामा त्यो तम्बु बनाएर अथवा त्यो पाल बनाएर, त्यो वासस्थान बनाएर उहाँ बस्न इच्छा अवश्य नै गर्नु भएन। जब मोसाले यो भने त्यसपछि 6 पदमा हेर्नुहोस् त, तिनीहरू ज्यादै डराएको कारणले के भन्ने हो सो तिनले जानेनन्। अब डराएको कारणले त्यो रूप परिवर्तन हुँदा, त्यो अचम्मको प्रकाश, त्यो चमक देख्ने बेलामा होइन, मत्तीको पुस्तकमा भन्दछ त्यो सूर्य झैँ चम्किएको विषयमा बताइरहेको छ। अवश्य नै त्यहाँ केही उज्यालो र त्यहाँ केही भयभीत एक दृश्य भएको छ। अनि त्यो कुराले उनीहरू डराएका छन् चेलाहरू, र पत्रुसले के भने सो उसले जानेनन्। अनि 7 पदमा तपाईँले हेर्नुहोस् त, 7 पदमा अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्कियो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। अब के भयो घटना हेर्नुहोस् त, त्यसपछि के भयो, बादल आएर तिनीहरूलाई ढाक्यो। पुरा बादल आएर यहाँ ढाकेको हामी पाउँदछौँ। अब यो बादल आएर यहाँ ढाकेको छ, यहाँ चाहिँ परमेश्वरको उपस्थिति तिनीहरूको बीचमा अझै देखिएको छ। परमेश्वर बादलमा आउनुभएको हामी पाउँदछौँ। र यहाँ बताउँदैछ यिनी मेरा प्रिय पुत्र हुन्। येशू को हुनुहुन्छ भने चाहिँ यहाँ बताउँदैछ यिनी मेरा प्रिय पुत्र हुन्। यिनी मेरा प्रिय पुत्र हुन् भन्ने कुरामा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो त्रिएकताको दोस्रो व्यक्ति ख्रिस्टलाई बताइरहेको हामी पाउँछौँ। पिताले पुत्रलाई बताइरहेछ यिनी मेरा प्रिय पुत्र हुन् भनेर कुरा यहाँ स्पष्ट बताउँछ। अनि यहाँ चाहिँ आवाज आएको छ, पिताबाट आवाज आएको छ। अनि परमेश्वर पिताको यहाँ उपस्थिति हामी प्रष्ट रूपमा देख्न सक्दछौँ। अनि यो येशूलाई यसरी चिनाउँदै हुनुहुन्छ पिताले, यो येशू को हुनुहुन्छ भन्ने कुरा पिता स्वयंले चाहिँ प्रकट गर्दै हुनुहुन्छ, पिता स्वयंले चाहिँ उहाँलाई बताउँदै हुनुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय पुत्र हुन्। यसरी यो आवाज आएको छ, यो स्वर्गबाट यो आवाज, बादलमा उहाँको यो आवाज आएको छ। अनि यो घटना चाहिँ हामीले जब येशू बप्तिस्मा लिनुहुँदा हामीले हेर्छौँ भने जब बप्तिस्मा लिनुहुँदा चाहिँ स्वर्गबाट माथिबाट आवाज आएको छ। तपाईँले हेर्नुहुन्छ भने मत्तीको पुस्तकमा येशूको बप्तिस्माको विषयमा हेर्नुहुन्छ भने त्यहाँ पनि यो आवाज आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्।
त्यहाँ पनि त्यो आवाज आएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, आकाशबाट पिताको आवाज आएको छ। अनि यसले के देखाउँदछ भने यो येशूको रूप परिवर्तनमा, यो महिमामा परमेश्वरको उपस्थिति त्यहाँ देखिएको छ। परमेश्वर बोल्नु भएको छ, परमेश्वरले नै प्रष्ट रूपमा बताउँदै हुनुहुन्छ वास्तवमा उहाँ मेरो पुत्र हुनुहुन्छ। उहाँ येशू को हुनुहुन्छ भन्ने कुरा यहाँ चिनाउन येशू आफै, परमेश्वर आफैले, पिताले चाहिँ बोल्नु भएको आवाज हामी पाउँदछौँ। र त्यसपछि के भन्दछ, तिमीहरूले अर्थात् चेलाहरू, तिमीहरूले उनको वचन सुन। तपाईँले मत्तीको पुस्तकमा येशूको बप्तिस्मा हेर्नुहुन्छ भने, येशूको बप्तिस्मा त्यहाँ हेर्नुहुन्छ भने यिनी मेरा प्रिय पुत्र हुन्, अनि त्यसपछि के भने यिनीमा म अति प्रसन्न छु भनेर बताएको छ भने यहाँ त्यसरी भनेको छैन। यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन अब सुन भन्दैछ। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीमा म अति प्रसन्न छु भनेर भन्नु पर्थ्यो यहाँ पनि, तर यहाँ भनेको छैन। तर यहाँ यसरी बताइएको छ, तिमीहरूले उनको वचन सुन अथवा येशूको वचन सुन भन्ने चेलाहरूलाई बताउँदैछ। किन भन्दाखेरि चाहिँ येशूले आफ्ना चेलाहरूलाई वचन सुनाउँदै हुनुहुन्थ्यो, उहाँले बताउँदै हुनुहुन्थ्यो, म शास्त्री र फरिसी धर्मगुरुहरूबाट कष्टमा परिनेछु, म मारिनेछु र म तेस्रो दिनमा पुनरुत्थान हुनेछु। र तिमीहरू जो मलाई पछ्याउन चाहन्छौ, इच्छा गर्छौ भने पनि, तिमीहरू जो मेरो चेला हुन चाहन्छौ भने तिमीहरू पनि वास्तवमै कष्टमा भएर तिमीहरू जान्छौ, तिमीहरू मारिनुपर्छ, तिमीहरूको प्राण पनि तिमीहरूले गुमाउनु पर्ने हुन्छ। उहाँले यो कुरा बताउँदै हुनुहुन्थ्यो, उहाँले यो शिक्षा दिँदै हुनुहुन्थ्यो। र वास्तवमै उहाँ कष्टको प्रभु हुनुहुन्छ, उहाँ पापी मानिसहरूको निम्ति उहाँ क्रुसमा मर्नुहुने उहाँ थुमा हुनुहुन्छ र ती मानिसहरूको निम्ति फेरि तेस्रो दिनमा पुनरुत्थान भई जीवित हुने उहाँ प्रभु हुनुहुन्छ। यिनको कुरा सुन, यिनले यो कुरा सिकाउँदै हुनुहुन्छ भने, यो कुरा प्रचार गर्दै हुनुहुन्छ भने, यो कुरा तिमीहरूलाई बताउँदै हुनुहुन्छ भने, तिमीहरू पनि त्यो कष्टमा भएर आफ्नो क्रुस उठाएर चेलापनमा तिमीहरू जिउँदैनौ भने यिनको कुरा सुन, उनको वचन सुन भनेर यहाँ स्वर्गबाट यो आवाज पिताबाट आएको हामी पाउँदछौँ। अनि त्यसपछि के भएको छ? 8 पद, अनि झट्टै वरपरि हेर्दा तिनीहरूले आफ्ना साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। अब यहाँ हामीले 2 पददेखि लिएर अगाडि पढ्दै गयौँ, येशूको रूप परिवर्तन भएको हामी पाउँछौँ र त्यहाँ एलिया र मोशा देखा परेको छ र पत्रुसले उहाँहरूको निम्ति वासस्थान बनाउने इच्छा गरेको छ, तर वास्तवमा स्वर्गबाट एउटा बाणी आएको छ, ठिक छ पत्रुस, तिमीले वासस्थान बनाउन लागेको छौ, राम्रो कुरा हो भन्नुपर्ने थियो, तर होइन, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। वास्तवमा यो पृथ्वीमा उहाँ वासस्थान बनाएर अनन्त यो पृथ्वीमा सधैँभरि उहाँ राजा भएर होइन, यो राजा त अनन्तको राजा, यो मसीह हुनुहुन्छ, जो वास्तवमै चाहिँ यो राजा चाहिँ पापी मानिसहरूको निम्ति क्रुसमा मर्नुपर्ने र पापी मानिसहरूको निम्ति तेस्रो दिनमा बौरी उठ्नुपर्ने र महिमामा स्वर्गमा उचालिनु हुने यो प्रभु हुनुहुन्छ र उहाँले अनन्तसम्म राज्य गर्नुहुनेछ। यो मसीह यो हुनुहुन्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। र यो कुरा चाहिँ पत्रुसहरूलाई, यो कुराहरू चेलाहरूलाई उहाँले बताउँदै हुनुहुन्थ्यो र यी चेलाहरूको मन्दोपनमा, त्यो बुझाइको कमजोरीमा फेरि स्वर्गबाट पनि पिताबाट यो आवाज आएको छ र यिनी मेरा प्रिय पुत्र हुन्। त्रिएकताको दोस्रो व्यक्ति ख्रिस्ट, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन, तिमीहरूले उनको वचन। र यो पिताले नै स्पष्ट र बताउनु, पत्रुस, याकूब, यूहन्ना, तिमीहरू आफ्नो खुसीमा होइन, आफ्नो इच्छामा होइन, तिमीहरूले सोचेर, तिमीहरूले चाहेको, तिमीहरूले विचारेको, तिमीहरूले योजना गरेको, तिमीहरूले बुझेको जस्तो होइन, तिमीहरूको कुरा होइन, तर मेरो पुत्रको कुरा सुन। पिताले यो भन्दै हुनुहुन्छ। अनि पुत्रले जे भन्दै हुनुहुन्छ त्यो ठिक हो, तिमीहरूको निम्ति उहाँ मारिनुपर्छ, उहाँ पुनरुत्थान हुनुपर्छ। पुत्रले जे भन्दै हुनुहुन्छ ठिक हो, यिनको कुरा सुन भनेर पिताले अझै त्यो रूप परिवर्तनमा बादलबाट उहाँको आवाज उहाँले प्रकट गर्नुभएको छ, अझै जोड गर्नुभएको छ। राजाप्रिय, यो खण्डबाट उहाँको महिमामा जिउनलाई र एक दिन हामी एक दिन महिमामा रूपान्तरण हुनलाई हामीले पुत्रको कुरालाई हामीले सुन्नुपर्छ, अर्थात् येशूले भन्नुभएको कुरालाई हामीले सुन्नुपर्छ।
यिनी मेरा प्रिय पुत्र हुन् भन्ने पिताले आवाज दिनुभएको छ। अनि आज तपाईँ र मैले येशूको कुरा सुन्नुपर्छ, येशूले भन्नुभएको कुरालाई हामीले सुन्नुपर्छ। अनि येशूले भन्नुहुन्छ, आफ्ना पापहरूबाट फर्क र म माथि विश्वास गर। र जसले जसले आफ्नो पापहरूबाट फर्कन्छ, पश्चाताप गर्छ, म माथि विश्वास गर्छ, तिमीहरूले पापको क्षमा पाउनेछौ। किनभने मैले पापी मानिसहरूलाई पापको क्षमा दिन लाएँ, मुक्ति दिन लाएँ, येशू भन्नुहुन्छ। अनि उहाँले यो कुरा मर्कूसको पुस्तक 1 अध्यायको 15 पदमा भन्नुभएको छ, परमेश्वरको राज्य नजिकै आएको छ, सुसमाचारमा विश्वास गर, पश्चाताप गर, सुसमाचारमा विश्वास गर उहाँले भन्नुभएको छ। यूहन्ना 3:16 उहाँले भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। रोमी 10:9 नै भनेको छ, जसले उहाँलाई ग्रहण गर्छ त्यसले उद्धार पाउनेछ भनेर बताएको छ। अनि यो येशूको आवाज हो प्रिय। अनि येशूले भन्नुभएको आवाजलाई सुन्नुहोस्, सुन्नुहोस्। यो त्रिएकताको दोस्रो व्यक्तिले उहाँको वचनद्वारा तपाईँ र मलाई उहाँले भन्नुहुन्छ। अनि येशूले भन्नुभएको कुराले हामीले सुन्नुपर्छ। येशूले भन्नुहुन्छ, कुनै कष्टहरूमा, आपतमा पनि म तिमीहरूको साथमा छु, येशूले भन्नुभएको छ। यो येशूको आवाज हो। यूहन्ना 10:28 हामी पाउँछौँ, म तिमीहरूलाई कुनै रीतिले टोड्ने छैन, तिमीहरूलाई मेरो हातबाट कसैले खोसी लाने छैन। येशूले भन्नुभएको वचन हो। अनि यो आवाजलाई तपाईँले सुन्नुहोस्। अनि तपाईँ निरुत्साहित नहुनुहोस्। तपाईँ कष्टमा भएर जानुहुँदा, आपतमा भएर जानुहुँदा परमेश्वरले आफ्नो महिमाको निम्ति उहाँले तपाईँलाई त्यो कष्टमा भएर लानुहुँदा यो कुरा याद गर्नुहोस्, उहाँले तपाईँलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। किनभने पुनरुत्थानको प्रभुमा विश्वास गर्नेहरू चाहिँ लाई कहिले पनि तिनीहरूलाई उहाँले लत्याउनुहुन्न, छोड्नुहुन्न। हामीले मोशा र एलियालाई हेऱ्यौँ, कति हजारौँ वर्ष अगाडि उनीहरू मानिस थिए, उनीहरूको समय धेरै अघिल्लाका मानिसहरू थिए, उनीहरू बिति गएका, उनीहरू गएका मानिस, तर पनि यहाँ त्यो महिमामा उनीहरू देखा परेका छन्, उनीहरू देखा परेका छन्। र आज विश्वास गर्नेहरूलाई उहाँले छोड्नुहुन्न, त्यो कष्टमा भएर जानेहरूलाई उहाँले त्याग्नुहुन्न। त्यस कारण चाहिँ यो येशूको आवाजलाई तपाईँले सुन्नुहोस्, येशूले भन्नुभएको कुरालाई तपाईँले सुन्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस्। अर्को कुरा, आफ्ना पापहरूमा तपाईँहरू नरमाउनुहोस्, पश्चाताप गरी तपाईँ फर्कनुहोस्, उहाँको आज्ञा पालन तपाईँहरू गर्नुहोस्। रोमी 6:12 अगाडि हेर्छौँ भने चाहिँ उहाँले आफ्नो पापलाई स्वीकार गरेर पवित्रतामा जिउने कुरालाई बताउँदैछ। अनि यो येशूको आवाज हो। अनि येशूको आवाजलाई तपाईँले सुन्नुहोस्। प्रिय, तपाईँहरू चेलापनको कष्ट भएर जानुहुँदा, चेलापनमा जिरहँदा चाहिँ, चेलापनको कष्टमा तपाईँहरू जिरहनुहुँदा अवश्य नै तपाईँहरूलाई कष्ट भएर, अवश्य नै तपाईँहरू कष्ट भएर जानुहुनेछ। र यहाँ येशूले 8 अध्यायको 34 पदमा नै हामीलाई बताएको, कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। र तपाईँ र मलाई कष्ट हुन्छ। येशूलाई पछ्याउँदा हाम्रो जीवनमा कष्टहरू अवश्य नै हुन्छ, दुःखहरू हुन्छ। त्यसकारण येशूले भन्नु, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। येशूको पछि आयो भने सबै कुरा ठिक हुन्छ, सबै दुःखहरू चाहिँ दूर हुन्छ, सबै बिमारीहरू चाहिँ निको हुन्छ, कहिले पनि बिरामी हुँदैन, आफूले आँटेको काम पुरा हुन्छ, आफूले मनकामना गरेका इच्छा आएका सबै कुराहरू चाहिँ हासिल हुन्छ, सबै कुराहरू ठिकठाक हुन्छ भन्ने बाइबलले बताउँदैन। बाइबलले स्पष्ट रूपमा बताउँदछ, मेरो खातिर तिमीहरू कष्ट भोग्नुपर्नेछ, मेरो निम्ति तिमीहरू निन्दित हुनुपर्नेछ, मेरो निम्ति तिमीहरू थुकाइ खानुपर्नेछ। अनि येशूले त्यो भन्नुभएको छ। अनि त्यो कुरा सुनौ। येशूमा आयो भने सबै कुरा ठिक हुन्छ भन्ने कुरा नसुनौ। त्यो येशूले भन्नुभएको होइन, येशूबाट होइन त्यो कुराहरू, त्यो मान्छेबाट हो, मान्छेको विचारबाट, मान्छेले बनाएको, मान्छेलाई चाहिँ प्रलोभन देखाउनलाई चाहिँ, मान्छेलाई चाहिँ लोभ्याउनलाई गरिएका ती वचनहरू हुन्। तर येशूको वचन स्पष्ट छ, कोही मेरो पछि लाग्न चाहन्छ भने उसले क्रुस उठाओस् र मेरो पछि लागोस्। अनि तपाईँ र मेरो निम्ति कष्ट अवश्य नै हुनेछ। त्यो कुरालाई हामी याद गरौँ। येशूलाई पछ्याउँदा मेरो जीवनमा कष्ट पनि हुनेछ भन्ने कुरालाई तपाईँले सुन्नुहोस्।
अर्को कुरा, ख्रीष्टमा विश्वास गर्नेहरू एक दिन पुनरुत्थान भई महिमामा लगिनेछ र त्यो महिमामा लगिँदा त्यो ठाउँमा त्यहाँ कुनै कष्ट हुने छैन भनी येशूले भन्नुभएको छ। प्रकाशको पुस्तक 21 अध्यायको 3-4 मा तपाईँले हेर्नुपर्छ, जब उहाँ आउनुहुनेछ तिमीहरूको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, कुनै कष्ट हुने छैन, कुनै पीडा हुने छैन, अनन्त समय प्रभुको साथमा हुनेछ, महिमामा तिमीहरू प्रभुको साथमा हुनेछ भनेर प्रकाशको पुस्तकमा भनिएको छ। अनि येशूले भन्नुभएको वचन हो प्रिय, त्यस कारण उहाँको वचनलाई तपाईँ सुन्नुहोस्। अनि उहाँको कुरा सुन्नु नै उहाँको वचन सुन्नु हो। त्यस कारणले तपाईँले अरूको कुरा नसुन्नुहोस्, तपाईँले अरूको कुरा नसुन्नुहोस्। कतिले भन्छन् किन चर्चमा जाने, के पाउँछ चर्चमा गएर, क्रिस्चियन भएर के पाउँछ भनेर यसरी भन्छन्। तपाईँले अरूको आवाज नसुन्नुहोस्। कतिले भन्छन् फेरि क्रिस्चियन भयो भने धनी भइन्छ, सबै कुरा ठिक हुन्छ। तपाईँले यो पनि नसुन्नुहोस्। यो पनि प्रभुले येशूले बोल्नुभएको भन्नुभएको वचन होइन, यो पनि नसुन्नुहोस्। तपाईँले अरूको कुरा नसुन्नुहोस्, अरूले के के भन्छन् भने, तर प्रभुले के भन्नुहुन्छ त्यति मात्र होइन, तपाईँले अरूको कुरा होइन, तपाईँले आफ्नै कुरा पनि नसुन्नुहोस्, अर्थात् आफ्नै हृदयको कुरा पनि तपाईँ नसुन्नुहोस्। तपाईँको हृदयले तपाईँलाई प्रभुको वचनतर्फ नभइकन अरूतर्फ डोर्याउने प्रयत्न गरिरहेको हुन्छ। तपाईँको हृदयले प्रभुको वचनतर्फ नभइकन अन्ततिर डोर्याउने प्रयत्न गरिरहन्छ। त्यसैले तपाईँ आफ्नै अर्थात् तपाईँकै हृदयलाई पनि तपाईँ नसुन्नुहोस्। तपाईँको हृदय यति छली हुन्छ, मानिसको हृदय यति छली छ, कतिखेर धोका दिन्छ थाहा हुँदैन। बाइबल स्पष्ट रूपमा बताउँछ यर्मियाको पुस्तकमा। त्यसैले तपाईँको हृदयको कुरा पनि तपाईँ नसुन्नुहोस्। तपाईँको हृदयले के भन्छ भन्ने कुरा नसुन्नुहोस्। तपाईँको हृदयले त भन्छ मलाई अल्छी लागेको छ, आज किन चर्चमा जाने, आज घाम लागेको छ, किन चर्चमा, मलाई एकदम उस भएछ, बाइबल किन पढ्ने, मलाई त यस्तो मन परेको छ, त्यस्तो ठाउँमा घुमेर त्यस्ता साथीहरूसँग घुम्न मन लागेको छ, आज चर्चमा किन जाने, पिकनिकमा रमाइलो हुन्छ, आज चाहिँ फल्ला साथीको ह्याप्पी बर्थडेमा ट्र्यास गर्दै के के ह्याप्पी बर्थडे केक काट्दै मासु र भात अलिअलि के के खान, बियरहरू खान, रक्सीहरू खान, मोज गर्न मिल्छ। तपाईँको हृदयले त्यो खोज्न चाहन्छ, तर तपाईँको हृदयलाई पनि त्यो तपाईँले नसुन्नुहोस्। येशूको आवाजलाई, येशूको वचनलाई सुन्नुहोस्। अनि अन्तिम मेरो प्रश्न, के तपाईँ सुन्दै हुनुहुन्छ येशूको आवाजलाई, येशूको वचनलाई के तपाईँ दिन प्रतिदिन सुन्दै हुनुहुन्छ? के तपाईँले आफ्नो आफैमा आफैलाई सुन्दै हुनुहुन्छ? तपाईँले आफूलाई जाँच्नुहोस्, जाँच्नुहोस्। यो येशू को हुनुहुन्छ तपाईँले हेर्नुहोस्। यो येशूले चेलाहरूलाई यहाँ के गर्दै हुनुहुन्थ्यो तपाईँले बुझ्नुहोस्। वास्तवमा यो येशूले यी चेलाहरूलाई उहाँको इच्छा अर्थात् उहाँको वचन सुन्नु भनिकन उहाँले बताउँदै हुनुहुन्थ्यो र उहाँले त्यो महिमामा आफूलाई प्रकट गर्दै हुनुहुन्थ्यो। उहाँले त्यो रूप परिवर्तनद्वारा, त्यो तेजस्वी चमकद्वारा चाहिँ उहाँले आफ्ना ती चेलाहरूलाई एक दिन त्यो महिमामा लगिनुहुनेछ, एक दिन त्यो महिमामा तिमीहरू उठाइ लगिनेछ भन्ने कुरालाई देखाउँदै हुनुहुन्थ्यो। र त्यो महिमा आउनुभन्दा अगाडि चाहिँ पहिला पुत्रको मृत्यु र पुनरुत्थानद्वारा एक दिन त्यो महिमा पूर्ण रूपमा पूर्णता हुनेछ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। र आज प्रिय, येशूको महिमालाई बुझ्नलाई र येशूको महिमामा जिउनलाई, येशूको महिमामा हामी रमाउनलाई र आउने भविष्यको महिमालाई हामीलाई देख्नलाई येशूको वचन हामीले सुन्नुपर्छ। येशूको वचनतर्फ हाम्रो नजर लगाइरहनुपर्छ। येशूतर्फ येशूको वचनलाई हामी सुनिरहनु पर्दछ। अरूको वचन होइन, मान्छेको वचन होइन, हाम्रो आफ्नै इच्छाको वचनहरू होइन, हाम्रो आफ्नै चाहनाहरू होइन, उहाँको वचन सुन्नुपर्छ। दोस्रो कुरा, येशू को हुनुहुन्छ भन्ने कुरा अझै हामी उहाँको महिमाबाट हामीले बुझ्यौँ भने यहाँ दोस्रो कुरा उहाँको पुनरुत्थानबाट पनि हामी येशू को हुनुहुन्छ भन्ने कुरा बुझ्नेछौँ। तपाईँले हेर्नुहोस्, 8 पददेखि लिएर 13 पदमा, त्यसपछि 9 पदमा के भएको छ? उहाँहरू पहाडबाट ओर्लँदै गर्नुहुँदा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। हामीलाई स्पष्ट थाहा छैन किन त्यसो भन्नुभयो। हामी कतिपय ठाउँमा येशूले चङ्गाई गर्नुभएको अवस्थामा उहाँले भन्नुभयो गएर मानिसहरूलाई बताइदेऊ। फेरि उहाँले कति ठाउँमा चङ्गाई गर्नुभएको छ, फेरि कसैलाई गएर नभन है भनेर उहाँले भन्नुभएको पनि हामी पाउँदछौँ। र यहाँ चाहिँ जब यी चेलाहरूले चाहिँ पत्रुस, याकुब र यूहन्नाले येशूको रूप परिवर्तनमा त्यो महिमालाई देखे, त्यो आकाश बादलमा चाहिँ त्यो आवाज, स्वर्गबाट त्यो आवाज आयो, यी सबै दृश्यहरू देखिरहँदा उनीहरू अवश्य नै भयभीत भएको हामी बुझ्दछौँ। यी दृश्यहरू जब यिनीहरूले चेलाहरूले देखे, येशूले भन्नुभयो मेरो अथवा पुत्रको मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु। यो आज्ञा उहाँले दिनुभयो। थाहा छैन किन उहाँले आज्ञा दिनुभयो। हुनसक्छ येशूले आफ्नो मृत्युभन्दा अगाडि नै यी कुराहरू भयो भने उहाँको सेवकाईका क्षेत्रका कार्यहरू अझै कम्प्लिट हुन बाँकी थियो, त्यो पूर्ण हुन त बाँकी थियो, त्यस कारणले उहाँले नभन्नु भनेर भन्नुभएको हुनसक्छ। हामीलाई थाहा छैन एक्ज्याक्टली उहाँको टाइम अझै समय एक्ज्याक्टली आएको थिएन होला भन्ने एक रूपमा हामी बुझ्न सक्छौँ। तर किन भन्नु भएन एक्ज्याक्टली हामीलाई थाहा छैन। आफ्नो समय अझै नआएको कारणले गर्दा उहाँले चेलाहरूलाई अहिले नभन्नु भन्नुको अर्थ त्यो होला सक्ला भन्ने हामी केही रूपमा मूल्याङ्कन गर्न सक्छौँ। अनि त्यसपछि 10 पदमा हेर्नुहोस् त, तिनीहरूले त्यो कुरा आफ्ना मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भने आपसमा बातचित गर्न लागे। अब यी चेलाहरूले आपसमा जब येशूले त्यसो भन्नुभयो, यो मृतकबाट पुनरुत्थान हुनु भनेको के हो भनिकन आपसमा बातचित गर्न लागे। उनीहरूलाई गाह्रो भयो, किनभने वास्तवमा येशूको मृत्युबाट पुनरुत्थान त भएकै थिएन, तर उहाँले आफ्नो मृत्युबाट चाहिँ पुनरुत्थान हुने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। उहाँले पहिले बताउनु भएको थियो, फेरि महिमामा उहाँले त्यो आफ्नो रूप परिवर्तनमा त्यसरी उहाँले फेरि बताउँदै हुनुहुन्थ्यो, मोशा र एलिया अगमवक्ताद्वारा प्रकट गर्दै हुनुहुन्थ्यो। तर पनि यहाँ चेलाहरूले बुझेको हामी पाउँदैनौँ, चेलाहरूले बुझेको पाउँदैनौँ त्यति। र उनीहरूले भनिरहेका छन् मृतकबाट पुनरुत्थान हुनु के हो भनी आपसमा बातचित गर्न लागे। के होला मृतकबाट पुनरुत्थान हुनु भनेको? येशूले आफ्नो मृत्युको पुनरुत्थान, आफ्नो पुनरुत्थानको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो चेलाहरूलाई। पहिला पनि उहाँले भन्नुभयो, उहाँले त्यो सुसमाचार बताउनु भयो, तर पनि उनीहरूको बुझाइ सुसमाचारप्रति अझै मन्द छ। यो के होला भनिरहेको उनीहरू सोचिरहेका छन्। राजा अझै पनि कति मानिसहरू यस्तै पत्रुसहरू जस्तै मानिसहरू छन्, अझै पनि येशूको पुनरुत्थान हुन्छ भन्ने कुरामा कतिले अझै विश्वास गर्दैन। पत्रुसहरूको लागि एकदम गाह्रो एक थियो, किनभने येशूको पुनरुत्थान अझै भएको थिएन र उहाँले आफ्नो भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। तर वास्तवमा येशू चाहिँ अहिले हामी हेर्छौँ भने येशू वास्तवमै मरिसक्नुभयो, उहाँ पापी मानिसहरूको निम्ति उहाँ गाडिनु भयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान भइसक्नु भयो, बाइबल स्पष्ट छ। र पनि अझै कति मान्छेहरूले विश्वास गर्दैनन्। हुनसक्छ यो रुममा कतिजना चर्चमा आइरहनु भएको छ, कतिले अझै पनि येशूको पुनरुत्थान मेरो पापको निम्ति उहाँ पुनरुत्थान हुनुभयो भन्ने विश्वास नगरेको पनि हुनसक्छ। त्यस कारणले चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, येशूलाई मृत्युले छेकेन, चिहानले रोक्न सकेन, उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। त्यस कारणले हामी पहिलो कोरिन्थी 15 अध्यायमा हेर्छौँ भने यदि उहाँ पुनरुत्थान नहुनु भएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो भने पावलले बताउँदछ। यदि मृतकबाट उहाँ पुनरुत्थान नहुनु भएको भए हामी पनि महिमामा अर्थात् पुनरुत्थानको शरीरमा हामी महिमित रूपमा हामी पनि पुनरुत्थान हुने थिएनौँ। तर वास्तवमा येशू मर्नु मात्र भएन, उहाँ तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो। उहाँलाई मृत्युले छेकेन, उहाँलाई चिहानले रोक्न सकेन, उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। र यो कुरामा हामी निश्चिन्त हौँ, यो सुसमाचारमा निश्चिन्त हौँ। येशू कालवारी क्रुसमा मर्नुभयो भन्ने सुसमाचार अपूर्ण सुसमाचार हो। त्यो सुसमाचारले हाम्रो अनन्तको आशा कहिले पनि दिलाउन सक्दैन। तर येशू हाम्रो पापको निम्ति जिउनु भयो, मर्नुभयो र तेस्रो दिनमा गाडिनु भयो, उहाँ उचालिनु भयो र एक दिन उहाँ जिउँदा र मरेकालाई न्याय गर्न आउनुहुनेछ भन्ने त्यो सुसमाचार हाम्रो निम्ति पूर्णताको सुसमाचार। त्यो सुसमाचारमा जीवित आशा छ, अनन्तको आशा छ। आज कति मान्छेहरूले येशू पुनरुत्थान हुनुभयो भन्ने बाइबल स्पष्ट बताउँदा पनि उनीहरूले चाहिँ बुझ्न चाहँदैनन्, अर्थात् उनीहरूको हृदयको कठोरताले उनीहरूले स्वीकार्न चाहँदैनन्। अनि त्यसपछि के भएको छ 11 पद, अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिला एलिया आउनुपर्छ भनी व्यवस्थाका शास्त्रीहरू किन भन्छन्? पहिला एलिया आउनुपर्छ भनेर व्यवस्थाका शास्त्रीहरू किन भन्छन्? अब यो पुरानो करारमा चाहिँ एलियाको विषयमा बताइरहेको थियो। पुरानो करारमा त हामी हेर्छौँ भने मलाकीको पुस्तकमा पनि हामी पाउँछौँ, एक दिन एउटा एलिया आउनुहुनेछ भन्ने कुरा बताइरहेको थियो है। र व्यवस्थाका शास्त्रीहरूले चाहिँ पुरानो करारलाई उनीहरूले पढ्दथ्यो, अर्थात् पुरानो करार होइन, करार उनीहरूले जान्दथ्यो र उनीहरूले भनिरहेको थियो कि एलिया आउनेछ, एलिया आउनेछ। तर एक रूपमा हामी हेर्छौँ भने 13 पदमा हामी यहाँ पढ्छौँ भने त्यहाँ चाहिँ एलिया भनिरहँदा बप्तिस्मा दिने यूहन्नाको विषयमा बताइरहेको भन्ने कुरा हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। जो चाहिँ मत्तीको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने यो बप्तिस्मा दिने यूहन्नाको विषयमा बताएको जो आउनुभयो भन्ने कुरा हामी पाउँदछौँ। र बप्तिस्मा दिने यूहन्नाले पनि पश्चातापको उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। मानिसहरूलाई पापको आफ्नो पश्चाताप गरेर यर्दन नदीमा उहाँले बप्तिस्मा दिँदै हुनुहुन्थ्यो, पश्चातापको प्रचार गर्दै हुनुहुन्थ्यो र येशूलाई उहाँले देखाउँदै हुनुहुन्थ्यो। तर जो पूर्ण एलिया, त्यो अन्तिम अगमवक्ता चाहिँ आफै ख्रीष्ट उहाँ स्वयं हुनुहुन्थ्यो। अनि यही कुरा बताउँछ 12 पद, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुरा पुनर्स्थापना गर्छ, तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी कसरी धर्मशास्त्रमा लेखिएको छ त? अनि धर्मशास्त्रले यो कुरा बताइरहेको थियो मानिसको पुत्रको विषयमा। अनि मानिसको पुत्र कष्ट भोग्नेछ र मानिसहरूबाट तिरस्कृत हुनेछ र उहाँ अन्तत क्रुसमा मारिनेछ र फेरि जीवित भई उठ्नेछ भन्ने कुरा बताएको थियो। अनि पुरानो करारले हामीले अगमवक्ताको पुस्तकहरूमा हामी हेर्छौँ भने, हामीले मोशाको व्यवस्थाको पुस्तकमा हेर्छौँ भने त्यो कुरा चाहिँ आउनेवाला ख्रीष्टलाई बताइरहेको थियो, ख्रीष्टको विषयमा बताइरहेको थियो, ख्रीष्टको विषयमा भनिरहेको थियो। र हामी यशैया 53 हेर्छौँ भने येशूको मृत्युको विषयमा बताएको छ। यशैया 53 अध्यायमा येशूको कष्टको विषयमा, मृत्युको विषयमा हामी स्पष्ट रूपमा पाउँदछौँ। र ती व्यवस्थाको पुस्तकले, अगमवक्ताको पुस्तकहरूले चाहिँ येशूकै बारेमा बताइरहेको हामी स्पष्ट रूपमा पाउँदछौँ। तर व्यवस्थाका शास्त्रीहरूले चाहिँ यो कुरालाई स्वीकार गरिरहेका छन्। वास्तवमा साँचो मसीह ख्रीष्ट हुनुहुन्छ, अन्तिम अगमवक्ता ख्रीष्ट हुनुहुन्छ, अन्तिम राजा उहाँ हुनुहुन्छ, अनन्तको राजा उहाँ हुनुहुन्छ। उहाँले राज्य गर्न आउनुभयो र उहाँ पापीहरूको निम्ति कष्ट भोगेर कालवरी क्रुसमा मर्नुहुने, पुनरुत्थान हुने उहाँ नै हुनुहुन्छ भन्ने कुरा तिनीहरूले स्वीकार। उहाँ साँचो परमेश्वर र पाप क्षमा दान दिनुहुने, पापको क्षमा गर्नुहुने उहाँ मसीह हुनुहुन्छ भनेर विश्वास गरेका थिएनन्। 13 पदमा, तर म तिमीहरूलाई भन्दछु एलिया आइसकेका छन्। येशूले भन्दै हुनुहुन्छ एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। निश्चित रूपमा बप्तिस्मा दिने यूहन्नालाई उनीहरूले जे मन लाग्यो त्यही गरे। अन्तत उनीहरूले के गरे भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाको घाँटी काटेर मारिदिएका हामी पाउँछौँ। बप्तिस्मा दिने यूहन्नाले चाहिँ साँचो साँचो मसीह ख्रीष्टलाई चिनाउँदै थियो, पश्चाताप गर्न आह्वान गरिरहेको थियो, पापमा जिरहेका मान्छेहरूलाई पश्चाताप गरेर फर्कन भनिरहेको थियो। अनि फरिसीहरू, शास्त्रीहरू चाहिँ जब येशूले बप्तिस्मा दिने यूहन्नाले यर्दन नदीमा बप्तिस्मा दिँदै थियो, उनीहरू पनि बप्तिस्मा लिएर आइरहन खोजिरहेको थियो, उनीहरू आउँदै थिए। अनि त्यहाँ चाहिँ यूहन्नाले भने, ए सर्पको बच्चा हो, तिमीलाई आउन दिएको क्रोधबाट तिमीलाई के कुराले भाग्न लगायो? ए सर्पको बच्चा हो, पहिला गएर पश्चाताप गर। उनीहरूले पश्चाताप गरिरहेका थिए, उनीहरूको पश्चाताप, उनीहरूले आफ्नो पापको पश्चाताप गरिरहेका थिएन, उनीहरूले खालि बप्तिस्मा लिन मात्र आइरहेका थिए। र बप्तिस्मा दिने यूहन्नाले तिनीहरूलाई पश्चातापको आह्वान गरिरहेको, पश्चाताप गर, पश्चाताप गर। तर तिनीहरूले पश्चाताप गरेनन् र अन्तत बप्तिस्मा दिने यूहन्नालाई तिनीहरूले जे मन लाग्यो मन परि नै त्यसै गरेर उसको अन्तत हत्या गरिदिएको हामी पाउँदछौँ। प्रिय, यो घटनाबाट येशूले यहाँ चेलाहरूलाई उत्साह दिन खोजिरहनु भएको छ।
आफ्नो पुनरुत्थानको विषयमा येशूले बताइरहनु भएको छ। वास्तवमा ममा विश्वास गर्नेहरू मृत्युबाट पनि पुनरुत्थान हुनेछ र अनन्तको महिमाको निम्ति उनीहरू सधैँ रहनेछ भन्ने कुरालाई बताउँदै हुनुहुन्थ्यो चेलाहरूलाई। किनभने चेलाहरूलाई उहाँले आफ्नो मृत्युको विषयमा, कष्ट र मृत्युको विषयमा बताइरहेको थियो र चेलाहरू स्वयं तिमीहरू पनि त्यो कष्ट र कठिनाइ भएर जानेछौ भन्ने कुरा येशूले बताउँदै हुनुहुन्थ्यो। तर त्यो तिमीहरूको निम्ति अन्तिम बिन्दु होइन, तिमीहरूको निम्ति एक दिन महिमामा तिमीहरू उठाइलनेछौ, तिमीहरूको पुनरुत्थान हुनेछ भन्ने कुरा उहाँले हौसला दिँदै हुनुहुन्थ्यो। चेलाहरूले यो घटनाद्वारा, यो दृश्यद्वारा उहाँले उत्साहित गराउँदै हुनुहुन्थ्यो। र आज प्रिय, जसले जसले येशूमा विश्वास गरेको छ तिनीहरूको एक दिन पुनरुत्थान हुनेछ र तिनीहरूको एक दिन अनन्तको महिमा तिनीहरू उठाइलाग्नेछ। अनि के तपाईँले विश्वास गर्नुभएको छ? के तपाईँले विश्वास गर्नुभएको छ येशूमा? येशूको जीवन, मृत्यु र पुनरुत्थानमा विश्वास गर्नुभएको छ र उहाँमा विश्वास गर्नेहरूले मुक्ति पाउँछ र उनीहरू कहिले मर्ने छैन, शरीरमा मर्नेछ तर महिमित शरीरमा उनीहरूको पुनरुत्थान हुनेछ, येशूको आगमनमा उनीहरू उठाइ लगिनेछ भने के तपाईँले विश्वास गर्नुभएको छ? के तपाईँले साँचो साँचो गरी येशूमा विश्वास गर्नुभएको छ? उहाँको पुनरुत्थानमा तपाईँले विश्वास गर्नुभएको छ? साँच्चै नै जसले विश्वास गरेको छ येशूमा तिनीहरू पुनरुत्थान हुनेछ र जसले येशूमा विश्वास गर्ने छैनन् तिनीहरू पनि पुनरुत्थान हुनेछ। तर तिनीहरूको पुनरुत्थान अनन्तको महिमाको निम्ति, अनन्तको स्वर्गको निम्ति हुने छैन, तिनीहरूको पुनरुत्थान अनन्तको नर्कको निम्ति हुनेछ र सधैँ त्यो दारा किटाइ र कष्टमा उनीहरू पर्नेछ। बाइबल स्पष्ट बताउँछ, एउटा विश्वास गर्नेहरूको निम्ति विश्वास गर्नेहरू पनि पुनरुत्थान हुनेछ, विश्वास नगर्नेहरू पनि पुनरुत्थान हुनेछ उहाँको आगमन। अनि विश्वास गर्नेहरू चाहिँ अनन्तको महिमामा परमेश्वरको साथमा उनीहरू पुनरुत्थान भई लगिनेछन् भने विश्वास नगर्नेहरू अनन्तको नर्कमा उनीहरू चाहिँ पुनरुत्थान भई त्यो कष्टमा पर्नेछ भनेर बाइबल स्पष्ट रूपमा बताउँदछ। के तपाईँ येशूमा विश्वास गर्नुभएको छ? निश्चिन्त हुनुहोस्। के तपाईँ येशूमा विश्वास गर्नुभएको छ? उहाँको जीवन, मृत्यु र पुनरुत्थान अथवा उहाँको सुसमाचारमा के तपाईँले विश्वास गर्नुभएको छ? निश्चिन्त हुनुहोस्। अनि येशूमा विश्वास गर्नेहरू, साँचो विश्वासीहरू, हामी जसले जसले येशूमा विश्वास गरेका छौँ, जसले जसले येशूमा हामी भरोसा गरेका छौँ, हाम्रो निम्ति ठुलो उत्साह र सान्त्वना छ। हाम्रो निम्ति ठुलो आशा र उत्साह र सान्त्वना छ। अनि हामी यो खण्डलाई हामी हेर्छौँ भने 2 पददेखि लिएर 13 पदभन्दा अगाडिबाटै यो कुराहरू बग्दै बग्दै आएको छ र येशूले चेलाहरूलाई कष्टको विषयमा, मृत्युको विषयमा उहाँले भन्नुभएको छ र उहाँले कष्ट र मृत्युको विषयमा भनेर त्यत्तिकै छोड्नु भएको हामी पाउँदैनौँ। त्यसपछिको यो क्रम हामीले अगाडि बढ्दै गयो भने यही कुराहरूद्वारा चाहिँ येशूले चाहिँ चेलाहरूलाई उत्साह दिनुभएको पाउँदछौँ। प्रभुले हामीलाई त्यो कष्टमा जिउन मात्रै भनेर उहाँले छोड्नुहुन्न, तर उहाँले के भन्नु, यो कष्टमा भएर जाँदा पनि विचलित नहुनुहोस्, तिमीहरूको निम्ति ठुलो अनन्तको आशा छ भनेर उहाँले देखाउँदै हुनुहुन्छ। चेलाहरूले यो कुरा उहाँले उनीहरूलाई चाहिँ उनीहरूको कष्टको विषयमा, क्रुस उठाएर जिउनेको विषयमा, उनीहरूले आफ्नो प्राण गुमाउनु पर्ने अवस्थाको विषयमा उहाँले भनिरहँदा अझै उहाँले यो कुराबाट नै हौसला दिए, तिमीले वास्तवमै प्राण गुमाउने छैनौ, तिमीले कष्ट तिमीहरूको निम्ति हुनेछ, तर वास्तवमै तिमीहरू अनन्तको त्यो आनन्दमा तिमीहरू रमाउनेछौ भन्ने कुरा बताउँदैछ। उहाँको मृत्यु र पुनरुत्थानद्वारा यो कुरा उहाँले बताउँदै हुनुहुन्छ। निश्चित रूपमा तिमीहरू कष्टमा निश्चित रूपमा हुनेछौ, तिमीहरूको निम्ति कष्ट हुनेछ, तिमीहरू मारिनु पर्नेछ, तर तिमीहरू सधैँ नै कष्ट र तिमीहरूको सधैँको अन्त्य त्यो मृत्यु रहने छैन। तिमीहरू त्यो मृत्युबाट पनि तिमीहरू पुनरुत्थान हुनेछौ र पिताको साथमा सधैँभरि पिताको साथमा अनन्तको महिमामा तिमीहरू हुनेछौ भन्ने यो घटना देखाउँदै हुनु। त्यसकारण चाहिँ अगाडिको खण्डबाट 34 पददेखि लिएर 38 पदसम्म चाहिँ उहाँले त्यो कष्टको विषयमा त्यतिकै छोड्नु भएन, तर 9 अध्यायको 2 पदबाट फेरि चाहिँ येशूले त्यो तिनीहरूलाई आफ्नो रूप परिवर्तनद्वारा उहाँको महिमालाई देखाउँदै हुन्थ्यो, उहाँको पुनरुत्थानलाई देखाउँदै थियो र ख्रिस्टमा विश्वास गर्नेहरूको निम्ति एउटा ठुलो जीवित आशा छ भन्ने कुरा देखाउँथ्यो। ख्रिस्टको साँचो चेलाहरू त्यो कष्ट भएर जाँदा पनि एउटा अनन्तको आशा छ भनेर उनीहरूलाई उत्साह र सान्त्वना दिँदै हुनुहुन्थ्यो। त्यसकारण तपाईँ निराश नहुनुहोस्। येशूको चेला भएर क्रुस उठाएर पछि लाग्नमा तपाईँ हतोत्साहित नबन्नुहोस्, तपाईँ रमाउनुहोस् त्यो कष्टमा, किनभने अनन्तको पुनरुत्थानको आशा छ र महिमाको दिनमा उहाँको आगमनमा तपाईँ महिमामा उहाँसँगै उठाइ लग्नुहुनेछ र अनन्तको महिमामा उहाँसँग तपाईँ रहनुहुनेछ। र निश्चित रूपमा प्रिय, हामी पापमय संसारमा, वर्तमान संसारमा छौँ, हामी कष्टमा भएर गइरहेका छौँ। आफ्नो क्रुस उठाएर हामी जिउनुपर्छ र अन्तसम्मै हामी बनिरहनुपर्छ। तर यो पृथ्वीमा कष्टमा भइरहँदा हामी धेरैचोटि हतोत्साहित हुन्छौँ, विचलित हुन्छौँ, तर हामी निराश नहौँ। त्यो दिन हाम्रो निम्ति बडो सुन्दर दिन, बडो महिमाको दिन हुनेछ। त्यो दिन बडो हाम्रो निम्ति ठुलो आशाको दिन हुनेछ। त्यो दिन हामी महिमामा उहाँसँग रहनेछौँ। त्यो दिन हाम्रो निम्ति बडो आश्चर्य र अद्भुत र बडो आनन्दको हुनेछ र हाम्रो कल्पनाभन्दा पनि धेरै परको हुनेछ। आजभन्दा 13-14 वर्ष अगाडि हाम्रो बहिनी मिना हाम्रो बिचमा छिन्। मिना 12 गरेको मग्नीको निम्ति चेतन भाइलाई लगेर हामी मनकामनाको डाँडामा जाँदै थियौँ। अनि त्यो मनकामना डाँडामा जानु त्यति सहज थिएन, यति कठिनाइ र कष्टहरू थियो, बाटोहरू यति अप्ठ्यारो थियो, यति चुनौतीपूर्ण बाटो थियो, हिलम्मे र धुलम्मे बाटोहरू थियो, बर्खायामले चापेको थियो। अनि हामी पास्टर खेम र म हामी जाँदै थियौँ, दुई दुईजना मोटरसाइकलमा जाँदै थियौँ। त्यो बाटोहरू यति कठिनाइ थियो, मोडहरू थियो, उकालो बडो उकालो थियो। हामी धेरै ठाउँमा लड्दै लड्दै जायौँ। कति ठाउँमा हामी धेरै थकित भयौँ, कति अवस्थामा हामी धेरै थकित भयौँ र कति अवस्थामा हामी गनगन गरिरहेका थियौँ। पास्टर लोकलाई भन्दै उहाँले किन यस्तो बाटो ल्याउनु भयो, यस्तो कठिन छ, गनगन गर्दै थियौँ। हामी कतै कतै भयो अब त सक्दैन कि, अब होइन हो, अब फर्किनुपर्छ कि हामी भनेर त्यतातिर मन डुलाउँदै थियौँ। तर हामी कष्ट हुँदै दुःख हुँदै राति साँझ हामी त्यहाँ पुग्यौँ। अनि त्यो डाँडामा पुगिसकेपछि बिहान पख हामी उठेर हेर्न, चारैतिर सुन्तलाहरूको बोट, ठुलो उच्च डाँडामा पहाड, उत्तरतिरको ठुलो हिमाल, छर्लङ्ग हिमाल, चिसो हावा, अनि त्यो सबै कुराको दृश्य देख्ने बेलामा हाम्रो थकानहरू कता हरायो हरायो। हामीले आफ्नो सबै कष्टहरूलाई बिर्स्यौँ, सबै दुःखहरूलाई बिर्स्यौँ। हामी त्यो ठाउँमा गएर त्यो दृश्य, त्यहाँको सबै कुराहरूलाई हेर्ने बेलामा, त्यो सुन्दर हिमालको पहाडलाई देख्ने बेलामा हामी यति आनन्दित भयौँ, हामी सबै हाम्रो कष्टहरूलाई बिर्स्यौँ। मैले के भन्दैछु भन्दाखेरि प्रिय, एक दिन यो पृथ्वीमा हामी उहाँका तीर्थयात्रीहरू यात्रा गर्दैछौँ, आफ्नो क्रुस बोकेर कष्ट भोग्दै हामी उहाँको चेलाहरू जिउँदैछौँ। र एक दिन हाम्रो पुनरुत्थानको शरीरमा, हामी पुनरुत्थानद्वारा हामी महिमित शरीरमा जब ख्रिस्टको आगमन हुनेछ, त्यो दिन त्यहाँ जब हामी पुग्नेछौँ प्रभुको राज्यमा, त्यो महिमामा, त्यो अचम्मको दृश्य, त्यो अद्भुत कल्पनै नगरेको दृश्य हाम्रो निम्ति हुनेछ। र हामी त्यहाँ प्रभुको साथमा महिमामा सधैँ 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 रमाउनेछौँ, उहाँको साथमा हुनेछौँ र उहाँलाई हामी प्रशंसा दिँदै, उहाँको आराधना गर्दै सधैँ हामी मण्डली परिवार, ख्रिस्टका चेलाहरू त्यो कष्टमा बिर्सेर पूर्ण रूपमा हाम्रो आँसुहरू पुछेर प्रभुको साथमा उहाँसँग हामी रहनेछौँ। आमेन।